प्रभु येशू ख्रीष्टको नाममा जय। हुन्छ, आजको सङ्गतिलाई हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। हुन्छ, तपाईँहरू पनि मसँग प्रार्थना गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर पिता, साथै तपाईँलाई महिमा
हामी प्रत्येक भली-भाँति ठाउँ ठाउँबाट, विभिन्न ठाउँहरूबाट यसरी जुम अनलाइन सङ्गति सेवा गरिरहेको छौँ। आजको आराधना सङ्गतिमा प्रभु तपाईँको जिउँदो उपस्थिति हामी भजन गाउँछौँ, वर्षा गाउँछौँ। तपाईँको महिमा आराधनामा तपाईँको उपस्थिति प्रभु एक एकमा तपाईँको जिउँदो उपस्थिति प्रभु।
एक एक स्वतन्त्र रूपले पुर्याई आफ्नो मन तनले प्रभु तपाईँसँगै रहन सकौँ प्रभु। अनि साँच्चै प्रभु तपाईँले हामी एक एकलाई तयारी गराउनुहोस् अनि तपाईँको उपस्थिति माग्दछौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म कुनै पनि बाधा नआएको होस्। अनि जतिजनाले सङ्गति पाउनु भएको छैन उहाँहरूलाई नै आउने मन हृदयहरू दिनुहोस्, समयहरू मिलाइदिनुहोस्। अनि साँच्चै प्रभु तपाईँको सहायता माग्दछु सुरुदेखि अन्तिमसम्म आशिष माग्दछु जीवित येशूको नाममा, आमेन। हुन्छ, आजको सङ्गति चाहिँ हामी भजनहरू गाउँदै प्रभुलाई धन्यवाद चढाउँदै सुरु गर्नेछौँ। भजन नम्बर 97, 97, जय होस् येशू राजाको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलामा पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हुन्छ, प्रभुलाई यो भजनबाट नि महिमा भएको होस्। अर्को एउटा भजन गाउनेछु, 99 नम्बरको महान प्रभुको अति उच्च। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना बाट नै प्रभुलाई महिमा भएको होस्। हामी अब लगातार स्तुति प्रशंसामा जानेछौँ अनि स्तुति प्रशंसा गर्ने निम्ति प्रार्थना गर्नेछौँ अनि हामी बाइबलको खण्डबाट हेर्नेछौँ। आउनुहोस्, तपाईँ पनि मसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर पिता, साँच्चै तपाईँलाई धन्यवाद चढाउँछु। फेरि पनि तपाईँले आजको दिन हामीलाई दिनुभयो, यो समय, यो अवसर। अनि साँच्चै प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँले अहिलेसम्म हामीलाई सहायता गर्नुभयो। अनि फेरि पनि प्रभु तपाईँको उपस्थितिमा हामी आउँदछौँ। तपाईँ एक एकलाई तयारी गराउनुहोस्, तपाईँले छुनुहोस् प्रभु। अनि साथै प्रभु हामी एक एकलाई फेरि पनि तपाईँसँग प्रभु स्वतन्त्र रूपले आफ्नो तन मन सबै प्रभु तपाईँमा राखेर प्रभु हामी तपाईँसँग प्रभु फेरि पनि समय बिताउन सक्छौँ प्रभु। साँच्चै प्रभु यो चिन्ता फिक्रीको कुराहरू प्रभु नआएको होस्, हटिगएको होस् प्रभु। अनि साँच्चै प्रभु हामी एक एकलाई तपाईँले प्रभु तयारी गराउनुहोस् प्रभु। अनि साँच्चै तपाईँको अगुवाई माग्दछौँ, सहायतामा गर्नुहोस्, आशीर्वाद माग्दछौँ जीवित येशूको आमेन। हुन्छ, हामी सदा जसरी नै भजन सङ्ग्रहबाट हेर्नेछौँ। भजन सङ्ग्रह 125। हजुरहरूसँग बाइबल छ भने हजुरहरूले पल्टाउन सक्नुहुन्छ, नत्र म पढिदिनेछु, हजुरहरूले मनन गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 125 शीर्षकमा लेखेको छ, परमप्रभु आफ्ना भक्तका चारैतिर हुनुभएको। एक, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सक्दैन तर सदा सर्वदै स्थिर रहन्छ। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिरहनुहुन्छ। दुष्टहरूको राजदण्ड धर्मीहरूका निम्ति राखिएको देशमा रहने छैन, नत्र त धर्मीहरूले आफ्ना हात अधर्मतिर लगाउनेछन्। हे परमप्रभु, असल गर्नेहरूलाई असलै गर्नुहोस्, तिनीहरूलाई जसका हृदय सोझा छन्। तर कुमार्गतिर लाग्नेहरूलाई परमप्रभुले दुष्ट काम गर्नेहरूसँग निर्वासित गर्नुहुनेछ। इजरायलमा शान्ति होस्। आमेन। हुन्छ, यो खण्डलाई नै हामी यतिकै राख्नेछौँ। हामी एउटा कोरस गाएर कोरस नम्बर 24 धन्यवाद येशू गाउँदै हामी स्तुति प्रशंसामा जानेछौँ। सबैजना परमप्रभुलाई धन्यवाद दिन तयार हुनुहुन्छ नि, होइन? हुन्छ, हामी चाहिँ प्रभुलाई धन्यवाद दिन हामी लोभी गर्नुहुन्न, किनकि उहाँले चाहिँ हाम्रो एकमात्र उहाँ हुनुहुन्छ जसले चाहिँ हामीलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ अनि मुक्तिको बाटो उहाँ नै हुनुहुन्छ। त्यसैले हामीले धन्यवाद दिन कहिले पनि थाक्नुहुन्न। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि।
होस् प्रभु मेरो मनदेखि, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया। साँच्चै प्रभु तपाईँलाई धन्यवाद होस्। साँच्चै प्रभु तपाईँलाई स्तुति होस्, तपाईँलाई जय जयकार होस् प्रभु, तपाईँलाई महिमा
धन्यवाद, स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति चढाउँछौँ प्रभु।
धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद। जय जयकार, प्रशंसा, महिमा तपाईँलाई चढाउँछ प्रभु। राजा प्रभु,
परमेश्वर
प्रभु हामी तपाईँलाई धन्यवाद।
तपाईँलाई तपाईँलाई धन्यवाद, तपाईँ हाम्रो धन्यवाद,
तपाईँको
प्रेम
रोगहरू
साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई स्तुति, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा।
परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँलाई तपाईँ परमेश्वरले गर्नुभएको सुरक्षा, सहायता अनुग्रहको लागि धन्यवाद दिन्छु तपाईँलाई प्रभु। तपाईँको नाउँको स्तुति, महिमा, प्रशंसा, आदर
हामी प्रभु नदेखेको नचिनेको
तपाईँ सारा सृष्टिको मालिक, सारा धन्यवाद चढाउँछु प्रभु।
नपसेको
तपाईँ परमेश्वर साँच्चै नै
तपाईँलाई
हालेलुया।
परमेश्वर छैन। तपाईँ उचाइमा विराजमान हुनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद।
सर्वशक्ति, सर्वज्ञानी परमेश्वर, तपाईँ जीवित अनि जिउँदो पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो प्रभु, तपाईँ हाम्रो राजा,
तपाईँ परमेश्वर परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई धन्यवाद।
तपाईँ हाम्रो धैर्य, तपाईँ हाम्रो शान्ति, तपाईँ हाम्रो राजा, तपाईँ हाम्रो प्रभु, तपाईँ हाम्रो
महिमा, प्रशंसा, आदर येशूलाई चढाउँछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हाम्रो आस्था छुट्टी तपाईँ येशू, तपाईँको तपाईँ सारा श्रेय
परिवार सब मण्डलीलाई तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँलाई धन्यवाद। आज प्रभु छन् तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, आदर, भक्ति तपाईँलाई चढाउनु पाएको लागि धन्यवाद, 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 धन्यवाद।
तपाईँ कति महान, तपाईँ कति योग्य, शक्तिशाली परमेश्वर हाम्रो परमेश्वर, तपाईँ हाम्रो एकमात्र परमेश्वर हो। तपाईँ बाहेक जस्तो परमेश्वर केही पनि छैन परमेश्वर।
स्तुति, महिमा, प्रशंसा, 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 प्रशंसा होस्।
तपाईँ कति महान हुनुहुन्छ, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ।
तपाईँ येशूलाई प्रशंसा दिन्छौँ।
हामीलाई त्यो अपार प्रेम गर्ने परमेश्वर हाम्रो पिता परमेश्वर, हामी तपाईँको तपाईँको गर्दछौँ, तपाईँको गाउँदछौँ, तपाईँको आराधनालाई हामी दिन्छौँ, तपाईँको त्यो तपाईँको आराधना,
धन्यवाद। तपाईँ सर्वशक्तिमान तपाईँ हुनुहुन्छ प्रभु। साँच्चीकै महान परमेश्वर बाबु, तपाईँलाई धन्यवाद। तपाईँको नाउँको स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति, इज्जत तपाईँलाई येशूलाई चढाउँछौँ। धन्यवाद। तपाईँको नाउँको स्तुति, महिमा, प्रशंसा तपाईँलाई चढाउँछौँ।
तपाईँको नाउँलाई
तपाईँ परमेश्वर साँच्चै नै परमेश्वर हाम्रो उद्धारकर्ता पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ।
आराधना
तपाईँ महान जिउँदो जीवित परमेश्वर, तपाईँलाई
उच्च आकाश स्वर्गमा विराजमान हुनुहुन्छ परमेश्वर।
तपाईँ प्रशंसाको योग्य परमेश्वर। हालेलुया।
हालेलुया।
तपाईँमा मात्र,
सर्वशक्ति सर्वपिता परमेश्वर।
स्वर्ग अनि पृथ्वीको मालिक तपाईँ।
तपाईँमा चाहिँ छल्न पर्ने कुराहरू छैन।
ओ
हालेलुया, हालेलुया, हालेलुया।
ओ तपाईँलाई धन्यवाद।
तपाईँ परमेश्वरले साँच्चै तपाईँमा भरोसा गर्नेहरू साँच्चै नै अटल राख्नु परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
हामी तपाईँको नाम हामी सारा अर्थ तपाईँको नामलाई उठाउँछौँ। ओ तपाईँ हाम्रो सारा
केहीले पनि हल्लाउन नसक्ने प्रभु तपाईँ परमेश्वरले साँच्चै बनाउनु।
हाम्रो सारा
तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा तपाईँलाई।
तपाईँलाई प्रशंसा। हालेलुया। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई, स्तुति गर्छु,
निम्ति योग्य प्रभु तपाईँलाई धन्यवाद।
स्तुति
आराम।
गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा साँच्चै प्रभु तपाईँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, सारा देशको प्रभु हुनुहुन्छ प्रभु तपाईँ, सारा जातिको प्रभु हुनुहुन्छ तपाईँ प्रभु, सारा मानिसको प्रभु हुनुहुन्छ प्रभु तपाईँ। तपाईँ बाहेक प्रभु कोही पनि छैन। साँच्चै प्रभु तपाईँ चाहिँ असल हुनुहुन्छ। साँच्चै हाम्रो दुःखलाई बुझिदिने, हाम्रो चिन्ता फिक्रालाई लिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। साँच्चै हाम्रो अभाव घटीमा प्रशस्त दिनुहुने तपाईँ प्रभु हुनुहुन्छ। साँच्चै प्रभु हाम्रो जीवनको लेखा लेख्ने तपाईँ प्रभु हुनुहुन्छ। साँच्चै प्रभु हाम्रो निम्ति भलो सोच्ने अनि भलो गर्ने तपाईँ प्रभु हुनुहुन्छ। साँच्चै प्रभु तपाईँ चाहिँ बाबलको प्रभु हुनुहुन्छ, जो चाहिँ कहिले पनि बदलिनु भएको छैन। तपाईँ चाहिँ इजरायलको प्रभु हुनुहुन्छ, जो चाहिँ कहिले पनि बदलनु भएको छैन। साँच्चै तपाईँ चाहिँ दाउदको प्रभु हुनुहुन्छ, जो चाहिँ कहिले पनि बदलनु भएको छैन। साँच्चै प्रभु तपाईँ चाहिँ सारा जातिको प्रभु हुनुहुन्छ, जो चाहिँ कहिले पनि बदलनु हुनुहुन्न। अनि तपाईँको प्रेम चाहिँ प्रभु कहिले पनि बदल्दैन, सधैँ एकै नाश हुन्छ प्रभु तपाईँको प्रेम चाहिँ। साँच्चै प्रभु हामीप्रति कहिले पनि घटी बढी हुँदैन प्रभु तपाईँको प्रेम। साँच्चै तपाईँ चाहिँ एकमात्र प्रभु हुनुहुन्छ, जो चाहिँ कहिले पनि बदलनुहुन्न। साँच्चै प्रभु हामी कतिपय समयमा प्रभु ढल्छौँ, कतिपय समयमा हामी प्रभु चुकिरहेका हुन्छौँ प्रभु, हामी बदलिरहेका हुन्छौँ प्रभु, तर तपाईँ चाहिँ कहिले पनि बदल्नुहुन्न प्रभु। तपाईँको प्रेम चाहिँ प्रभु कहिले पनि बदल्दैन। त्यसैले सबै कुराको योग्य हुनुहुन्छ, आराधनाको योग्य हुनुहुन्छ, स्तुतिको योग्य हुनुहुन्छ तपाईँ, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। साँच्चै प्रभु तपाईँ परमेश्वरलाई प्रशंसा, तपाईँलाई आराधना चढाउँदछौँ प्रभु। हालेलुया प्रभु, धन्यवाद। हालेलुया प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई आराधना प्रभु, तपाईँलाई जय जयकार, सारा आदर, सारा भक्ति तपाईँलाई। मेरो एकमात्र भरोसा, मेरो एकमात्र किल्ला, मेरो एकमात्र शरणस्थान तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु, म जब तपाईँलाई पुकार्दछु प्रभु, मेरो गुहार तपाईँ सुन्नुहुन्छ। हालेलुया। साँच्चै प्रभु तपाईँ चाहिँ कहिले पनि हामीदेखि टाढा हुनुहुन्न प्रभु। साँच्चै हाम्रो दुःखमा तपाईँ हामीसँगै हुनुहुन्छ प्रभु। तपाईँलाई महिमा। हालेलुया। धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई महिमा, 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 प्रशंसा, प्रशंसा, प्रशंसा। हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
प्रणाम। पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम। हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद। सबका राजा सबका मालिक सबका प्रभु तपाईँ येशू। साँच्चै प्रभु तपाईँलाई धन्यवाद। सारा आदर सारा भक्ति प्रभु तपाईँलाई चढाउँदछौँ। तपाईँ सबैको राजाको स्तुति गान गाउँदछौँ प्रभु, तपाईँको अघि झुक्दछौँ प्रभु। साँच्चै प्रभु तपाईँ साँच्चै उच्चको परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हाम्रो गुहारलाई सुन्नुहुन्छ, जसले चाहिँ हाम्रो निम्ति सदा भला गर्नुहुन्छ अनि हाम्रो चिन्ता फिक्री प्रभु तपाईँले गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई आदर, तपाईँलाई प्रशंसा। साँच्चै प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई प्रशंसा चढाउँदछौँ। फेरि पनि प्रभु हाम्रो यो प्रभु धन्यवादको भेटी तपाईँले प्रभु ग्रहण गर्नुहोस् अनि साँच्चै प्रभु हाम्रो धन्यवादको भेटी चाहिँ प्रभु स्वर्गमा गुन्जयमान भएको होस्। अनि साँच्चै प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। फेरि पनि तपाईँले प्रभु हामीलाई सहायता गर्नुभयो अनि तपाईँको उपस्थिति राखिदिनु भयो प्रभु, साँच्चै तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। अनि फेरि पनि प्रभु बाँकी रहल समयको निम्ति प्रभु सहायता माग्दछु जीवित येशू प्रभु नाममा, आमेन। हुन्छ, अब फेरि पनि हामी भेटीको भागमा आएका छौँ। भेटी उठाउनको निम्ति कोरस नम्बर 20 हामी गाउनेछौँ। लिनुहोस् तन अर्पण, लिनुहोस् चढाउँछौँ, लिनुहोस् पिता तपाईँकै हौ, तपाईँकै हौ। लिनुहोस् तन अर्पण, लिनुहोस् चढाउँछौँ, लिनुहोस् पिता तपाईँकै हौ, तपाईँकै हौ। तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्मा तथा लागेका, तपाईँकै हौ, तपाईँकै हौ। लिनुहोस् तन अर्पण, लिनुहोस् चढाउँछौँ, लिनुहोस् पिता तपाईँकै हौ, तपाईँकै हौ। हुन्छ, प्रभुलाई नै यो कोरसबाट महिमा भएको होस्। बाँकी रहल समय हाम्रो आदरणीय गुरुबालाई दिँदै म यहाँबाट छुट्दछु। सबैजनालाई फेरि पनि जय मसीह।
ल, जय मसीह, जय मसीह सबैलाई।
तपाईहरु सन्चै हुनुहुन्छ नि? हालेलुया, आमेन। तपाईहरु सबैलाई टाढा नजिकबाट है, युएसबाटदेखि लिएर विभिन्न विदेशबाट अनि त्यसरी नेपालकै विभिन्न ठाउँहरूबाट, झापाबाट अनि काठमाडौँकै विभिन्न ठाउँहरूबाट हामी यसरी जुम सङ्गतिमा भेला हुन सकेका छौँ। प्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई प्रशंसा होस्। परमेश्वरको वचनबाट हामी थाहा गर्न सक्दछौँ, हामी कोही पनि यो संसारमा स्थायी रूपमा छैनौँ, हामी सबै अस्थायी हौँ। परमेश्वरको वचन मात्रै स्थायी हुनुहुन्छ है, परमेश्वरको वचन चाहिँ स्थायी छ। त्यस कारणले गर्दाखेरि आजको यो समय प्रभुले दिनुभयो, धन्यवाद छ। स्तुति प्रशंसामा अगुवाई गर्नलाई पवनलाई प्रभुले चलाउनु भयो, पवन बाबुलाई पनि धन्यवाद हुन्छ। केही सूचना छन्, सूचनाहरू हामी सुन्नेछौँ अनि त्यस पछाडि हामी लगत्तै प्रार्थना गरेर वचनतर्फ जानेछौँ। अनि हाम्रा बाँकी समय चाहिँ फेरि वचनपछि चाहिँ अनि सूचनाहरू आफ्नो व्यक्तिगत प्रार्थनाका विषयहरू छन् भने हामी बाँडेर अनि फेरि प्रार्थना गर्न सक्नेछौँ है। विशेष गरिकन आउने जुन 7 अथवा यो आउने सोमबार 24 गते, ज्येष्ठ 24 गते चाहिँ विश्वव्यापी प्रार्थना सभा अहिले सारा संसारकै विश्वासी मण्डलीहरूले चाहिँ यरूशलेमको शान्तिको लागि, इजरायलको शान्तिको लागि चाहिँ विशेष प्रार्थना गर्न गइरहेका छौँ। र यस कारणले गर्दाखेरि हामी मण्डली परिवार पनि त्यो दिन यहाँ आउने सोमबार हामी प्रार्थना सभा पनि हाम्रो हुनेछ र हामी विशेष गरिकन यरूशलेम अनि इजरायलको शान्तिको लागि हामी प्रार्थना गर्नेछौँ। किनभने बाइबलमा उल्लेख गरेको छ, अघि पनि हामीले वचनको खण्ड पढ्दाखेरि अन्तिममा त्यहाँनिर इजरायलमा शान्तिको लागि प्रार्थना गर्ने, शान्ति होस् भनेर भनेको छ। किनभने इजरायलमा सधैँ शान्ति हुँदैन, परमेश्वरको वचनबाटै हामीले थाहा गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले यरूशलेम अनि इजरायलको लागि चाहिँ प्रार्थना एकदमै नितान्त आवश्यक छ, हामीले गर्नुपर्छ। हामी इसाई प्रभुका जनहरूले चाहिँ अनिवार्य रूपमा हामीले प्रार्थना गर्नुपर्दछ। त्यसको लागि चाहिँ हामी यो आउने सोमबार बिहान 6 बजेदेखि हामी मण्डली परिवार यथासम्भव प्राय सबैजना हामी प्रार्थना सभामा सहभागी हुनेछौँ। आमेन। त्यहाँनिर पछि तपाईँहरूलाई हामी दिनेछौँ लिङ्क, अनि बिहान हामी सबैजना प्रार्थनामा सहभागी भएर इजरायलको लागि, यरूशलेमको लागि हामी प्रार्थना गर्नेछौँ आउने सोमबार, याद गरेर राख्नु होला है। अनि हरेक हाम्रो हप्ताको हरेक कति मङ्गलबार, बुधबार अनि बिहिबार चाहिँ विशेष जुम सङ्गति राखिएको छ। त्यस कारणले गर्दाखेरि मङ्गलबार चाहिँ जवानहरूको बेलुका 8 बजेदेखि सङ्गति हुनेछ। तपाईँहरू सबै जवानहरू कृपया सहभागी हुन अनुरोध गर्दछौँ। किनभने अब दिनभरि चाहिँ हामी अरू सोसियल मिडियामा बिजी हुन्छौँ, तर एक सङ्गतिमा चाहिँ हामी ठ्याक्कै सङ्गति हुने बेलामा चाहिँ कट भएर हामी आराम गरिरहेको हुन्छ कतिजना है। त्यसो नहोस्, सङ्गतिमा हामी सहभागी हुन सकौँ। अरू सोसियल मिडिया साइटमा चाहिँ हामी समय बिताइरहेको हुन्छौँ, तर सङ्गतिमा हामी छुटिरहेको हुन्छौँ। सङ्गति लगभग 1 घन्टाको हुन्छ, 40 मिनटको हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्गति चाहिँ नछुटाउँ। त्यसरी नै बुधबार, हरेक बुधबार है, एउटा बुधबार मात्रै होइन, हरेक मङ्गलबार जवानहरूको सङ्गति हुनेछ। हरेक बुधबार दाजुभाइहरूको, पुरुष दाजुभाइहरूको चाहिँ सङ्गति हुनेछ। एउटा बुधबार मात्रै होइन, हरेक बुधबार। त्यस कारणले सबै दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छौँ कि हरेक बुधबार 8 बजे जुममा सङ्गति हुन्छ। जुममा लिङ्कमा तपाईँहरू सहभागी हुन अनुरोध गर्दछौँ। अनि त्यसरी नै बिहिबार आमा दिदीबहिनीहरूको जुम सङ्गति हुनेछ हरेक बिहिबार 8 बजे, त्यो पनि समय 8 बजे बेलुका। अनि त्यस कारणले आमा दिदीबहिनीहरू तपाईँहरू सबैजना सहभागी हुन अनुरोध गर्दछौँ। अब लकडाउन कति समय हुन्छ थाहा छैन, हामीले मण्डलीमा आएर सेवा सङ्गति गर्नलाई कति टाइम लाग्छ थाहा छैन। हामी प्रार्थना गरिरहेका छौँ, तर हामी मण्डलीमा सङ्गति नहुन्जेलसम्म हामी घर घरमै रहेर पनि यो नेटवर्कबाट, जुमबाट चाहिँ हामी सहभागी हुन सक्छौँ। यो एउटा मौका हो, हामी एकअर्कामा सङ्गति गर्नलाई प्रत्यक्ष भेटघाट नभए पनि हामी जुम मार्फत हामी प्रत्यक्ष भेटे जस्तै हामीले एकअर्काको दुःख सुख बाँडचुँड गर्न अनि प्रार्थनाको विषयहरू बाँडेर हामी प्रार्थना गर्न सक्छौँ। त्यस कारणले तपाईँहरूले अहिले शनिबारको दिन चाहिँ धेरै प्रार्थनाको विषयहरू दिइराख्नु भएको हुन्छ। शनिबार हामी सुन्छौँ, ठिक छ, तर सोमबार विशेष गरिकन सोमबार बिहानको चाहिँ प्रार्थना सभा हुन्छ।
त्यो समयमा चाहिँ हामी प्रार्थनाकै विषयहरूमा समय बिताउने भएको कारणले तपाईँहरू त्यो बेला पनि सहभागी हुन सक्नुहुन्छ है। सोमबार चाहिँ हामी विशेष प्रार्थनामा समय बिताउने भएको कारणले गर्दाखेरि सोमबार बिहान 6 बजेदेखि हामी प्रार्थनामा रहनेछौँ। त्यस कारणले गर्दाखेरि शनिबारको दिन धेरै प्रार्थनाको विषयहरू हुन्छ, तर सोमबार हामी धेरै कम्ती हुन्छौँ, एकदमै कम्ती हुन्छौँ। तर प्रार्थना गर्ने समय भएको कारणले हामी सबैजना सोमबार बिहान 6 बजे चाहिँ हामी जुम सङ्गतिमा सहभागी हुन सक्नेछौँ र कृपया तपाईँहरू त्यो समयलाई ख्याल गर्नुहोला। सोमबार बिहान प्रार्थना सभा हुन्छ 6 बजे, अनि मङ्गलबार 8 बजे बेलुका जवानहरूको हुनेछ, अनि बुधबार दाजुभाइहरूको हुनेछ र बिहिबार आमा दिदीबहिनीहरूको हुनेछ। समय त्यही 8 बजे राति, बेलुका 8 बजे। त्यो समयलाई चाहिँ हरेक मण्डलीमा सङ्गति नहुन्जेलसम्म हरेक ती बारहरूमा चाहिँ सङ्गति हुनेछ। कृपया आफ्नो आफ्नो समयमा सहभागी हुन अनुरोध गर्दछौँ। साङ्ले प्रार्थना जारी छ। त्यस कारणले गर्दाखेरि साङ्ले प्रार्थनामा जतिजना तपाईँहरू सहभागी हुनुभएको छ, हामीलाई विश्वास छ तपाईँहरू आफ्नो समयमा इमान्दारीपूर्वक परमेश्वरको उपस्थितिमा गएर मण्डलीका विषयहरू, आफ्नै विषयहरू, राष्ट्रको लागि अन्य विभिन्न प्रार्थनाहरूका विषयहरूमा तपाईँहरूले प्रार्थना गरिराख्नु भएको छ। अनि प्रार्थनामा सहायता गर्नुहोला। प्रार्थनामा तपाईँहरू जागरुक हुनुहोस्। परमेश्वरले हामीलाई जागृति भएको चाहनुहुन्छ। पास्टर रबिनले पनि सूचनामा दिइसक्नु भएको छ। कतिजनालाई चाहिँ 1 घन्टा प्रार्थना गर्नलाई गाह्रो हुन्छ, कसरी प्रार्थना गर्नु हौ, 3-4 मिनटमा सकिहाल्छ हाम्रो प्रार्थना भन्ने तपाईँहरू कतिजनालाई लाग्ला। तर त्यो बेलामा चाहिँ भजनहरू गाएर परमेश्वरको वचनलाई अध्ययन गरेर अनि त्यस पछाडि परमेश्वरलाई प्रशंसा चढाउने, धन्यवाद दिने, आफ्ना कमी कमजोरीहरू प्रभुमा स्वीकार गर्ने अनि दुष्टलाई इन्कार गर्ने, त्यस पछाडि विभिन्न विषयहरूमा प्रार्थना गर्नु थाल्नुभयो भने 1 घन्टाको समयलाई हामीलाई पुग्दैन है। त्यस कारणले गर्दाखेरि 1 घन्टा भनेको चाहिँ एकदमै कम्ती हो तपाईँ हाम्रो लागि। तर प्रार्थना गर्ने बानी छैन भने, प्रभुको उपस्थितिमा जाने बानी छैन भने चाहिँ 5 मिनट गर्नलाई पनि गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि हामी 1 घन्टा चाहिँ पुरा रूपले हामीले प्रभुमा समय बिताउन सकौँ, मण्डली परिवार हामी सबैजना। अनि कतिजना तपाईँहरूले नाम टिपाउनु भएको छैन अनि सहभागी हुनुभएको छैन भने हाम्रो मण्डलीको समूहमा, ग्रुपमा तपाईँहरूले नाम टिपाउन सक्नुहुन्छ अथवा पास्टर रबिन गुरुबालाई आफ्नो समय नाम दिन सक्नुहुन्छ अनि प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। अघि नै हामीले अलिकति अगाडि नै सुनेका छौँ, पुष्प दिदी चाहिँ उता अहिले दिदीको घरमा हुनुहुन्छ कलङ्की, अनि उहाँ सिँढीबाट लड्नु भएर अहिले घाइते बिरामी हुनुभएको छ। शीघ्र स्वास्थ्य लाभको हामी कामनासहित प्रभुले चङ्गाई गर्नुभएको छ, चाँडै चङ्गाई गर्नुभएको होस् भनिकन हामी प्रार्थना गरौँ है। अघि दिदी अनलाइनमा हुनुहुन्थ्यो, अहिले सायद उहाँ आराम गरिराख्नु भएको छ। प्रार्थना गरौँ कि पुष्पा गुरुङ दिदीलाई चाहिँ पूर्ण चङ्गाई प्रभुले दिनुभएको, शक्ति दिनुभएको होस्, निको चाँडै हुनुभएको होस्। त्यसरी नै हिजो फोन भएको थियो, जेर्मिया तामाङ, क्रिस जेर्मिया, उहाँ लगभग पूर्ण चङ्गाई भइसक्नु भएको छ। अनि मण्डली परिवारलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ है। अनि सबैलाई जय मसीह भन्नुभएको छ। र यथासम्भव भयो भने आज जोइन हुने भन्नुभएको थियो, तर थाहा छैन अहिले हुनुभएको छ छैन, किनभने डाटामा अलिकति पर भएको कारणले नेटवर्कले त्यति काम गर्छ गर्दैन। अहिले धेरै राम्रो हुनुभएको छ है। अनि खाना चाहिँ अलिक रुचेको छैन, खाना रुच्नको लागि प्रार्थनामा याद गर्नुहोला भन्नुभएको छ। त्यसरी नै हामी देशको लागि प्रार्थनामा सम्झौँ, किनभने परमेश्वरले हामीलाई यो सुन्दर देश नेपाल दिनुभएको छ, हामीलाई यस ठाउँका नागरिक, यो देशको नागरिक बनाउनु भएको छ। अनि हाम्रो पनि उत्तिकै अधिकार छ जति अरू नागरिकहरूको छ। यो देशमा शान्ति, समृद्धि, आशिष अनि सुरक्षा, आरोग्यता, चङ्गाई प्रभुले दिनुभएको होस्। र मन्त्रीमण्डल, राष्ट्रपति, उच्च निकायमा रहेकाहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले चाहिँ सबै उनीहरूले पाएको जिम्मेवारी ठिक ठिक प्रकारले गर्न सकेको होस्। यहाँ भ्रष्टाचारीका कुराहरू, नराम्रा गतिविधि, नराम्रा क्रियाकलाप, दुष्टका कुराहरू नभएको होस्। अब यो देश परिवर्तन हुन आवश्यक छ। यो महामारीको बेलामा चाहिँ, यो कोभिडको समयमा अब सबै नेताहरूले चाहिँ जनताको सेवा गर्नलाई, जनताको रक्षाको लागि उभिनलाई प्रभुले सहायता गर्नुभएको होस्। अहिले विभिन्न हामी सबैलाई थाहा छ, धेरै समस्या नेपाल देशमा छ। हामी प्रार्थना गरौँ प्रभुले निको पार्नु भएको होस्। देशलाई प्रभुले यो देशलाई उहाँको देश बनाउनु भएको होस्, त्यसको लागि हामी प्रार्थना गरौँ। र विश्वव्यापी सारा संसारको लागि हामी प्रार्थना गरौँ, युएसको लागि, युकेको लागि, त्यसरी नै जति पनि झापा के अरे हाम्रो भारतको लागि हामी प्रार्थना गरौँ। किनभने चाइना, जापान, कोरिया लगायत जति पनि राष्ट्रहरू छन्, हामी सम्झेर सबै राष्ट्रमा प्रभुको हस्तक्षेप रहेको होस्, प्रभुतिर मानिसहरू फर्किन सकेको होस् भनेर हामी प्रार्थना गरौँ। र अर्को कुरा हामीले प्रार्थना गर्नुपर्दाखेरि हामीले गरिरहेका छौँ र गरौँ, शरीरमा आफन्तजनहरू गुमाउनु भएकाहरूका निम्ति परमेश्वरले उहाँको अनुग्रह, शान्ति र सान्त्वना प्रदान गर्नुभएको होस् भनिकन निरन्तर हामी प्रार्थनामा याद गरौँ। हाम्रो गुरुआमा, सन्त गुरुआमाको कान्छी बहिनी भर्खरै गत हप्ता प्रभुले आफ्नो घरमा लानुभयो अनि माइती परिवारमा उहाँ आफैलाई प्रभुको शान्ति, प्रभुको धैर्यता दिनुभएको होस् भनिकन हामी उहाँले हिलिङ गर्नुभएको होस्, उहाँको त्यो चोटहरूलाई निको पार्नु भएको होस्, विज्ञान भाइ उहाँको परिवारमाथि पनि प्रभुको अनुग्रह रहेको होस् भनिकन हामी प्रार्थना गरौँ। र साथै अरू विभिन्न मण्डलीका गुरुजनहरू, गुरुबाहरू र उहाँहरूलाई पनि उठाइ लानुभएको छ। सबै मण्डली परिवारमा अनि परिवारमा प्रभुको शान्ति, प्रभुको सान्त्वना र प्रभुको अनुग्रह रहेको होस् भनिकन निरन्तर हामी प्रार्थना गरौँ। अनि त्यसरी नै हामीले प्रार्थना गर्नुपर्दाखेरि चाहिँ फ्रन्ट लाइनमा काम गर्नुहुने जो अहिले हस्पिटलमा भेन्टिलेटरमा बिरामीहरू छन्, कतिजना आइसियुमा छन्, कतिजना घरैमा आइसोलेसनमा हुनुहुन्छ, प्रभुको छुवाई, प्रभुको हस्तक्षेप उहाँहरूको जीवनमा रहेको होस् र प्रभुले चङ्गाई दान दिनुभएको होस्। र फ्रन्ट लाइनमा काम गर्नेहरू नर्स, डक्टरहरू अनि आर्मी, पुलिसहरू, त्यसरी नै सामाजिक कार्यकर्ताहरू र सोसियल मिडिया अनि त्यसरी नै पत्रकार सबै मित्रहरूलाई पनि प्रभुको सुरक्षा रहेको होस्, प्रभुको अनुग्रह उहाँहरूको जीवनमा राखिदिनु भएको होस् भनिकन हामी प्रार्थना गरौँ। अन्य सूचनाहरू भयो भने फेरि पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र उठाएका दशांश भेटीमा प्रभुको आशिष रहेको होस्। र अनि त्यसरी नै हामी प्रार्थना गरौँ। आजको वचनको सेवकाई पास्टर रविन गुरुवाले गर्दै हुनुहुन्छ। हामी सबैजना मिलेर प्रार्थना गरौँ र अन्तिममा मै प्रार्थना गर्नेछु। आउनुहोस्, हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। पवित्र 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 दयालु जिउँदो परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको नाउँलाई धन्यको भन्दछौँ प्रभु परमेश्वर। तपाईँले साँच्चै नै प्रभु सारा संसार टलेर जानेछ, तर तपाईँको वचन कहिले पनि टल्ने छैन।
तपाईँ राजा प्रभु साँच्चै नै
हामी यो संसारमा त दुई दिनको लागि आएका छौँ प्रभु। तपाईँले कुन समयमा उठाइ लान चाहनुहुन्छ तपाईँले लानुहुन्छ, तपाईँले दिनुहुन्छ, तपाईँले लानुहुन्छ। कुनै पनि उमेर अनि अवधि अवस्था राख्नुहुन्न। कुनै पनि समयमा तपाईँले बोलाउनु भयो भने जानुपर्छ। त्यस कारणले आज कति प्रियहरू हाम्रा आफ्ना आफन्तजनहरूलाई उठाइ लानु भएको छ अनि कतिजना सन्तप्त परिवार छन्। समवेदना हामी प्रकट गर्दछौँ। प्रभुको शान्ति अनि तपाईँको अनुग्रह र सान्त्वना रहेको होस् भनिकन प्रार्थना गर्दछौँ प्रभु परमेश्वर। त्यसरी नै हामी प्रार्थना गर्दछौँ, जुन 7 तारिक सोमबारको दिन 24 गते ज्येष्ठको दिन हामी मण्डली परिवार मिलेर यरूशलेमको शान्तिको लागि, इजरायलको शान्तिको लागि हामी प्रार्थना गर्नेछौँ। सबैजनालाई तयारी हुनलाई अनुग्रह गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। त्यसरी नै हरेक सङ्गति, हरेक हप्ताको बिचमा हुने सङ्गतिहरू जति पनि छन् प्रभु, त्यसमा सबैजना आफ्नो आफ्नो समयमा अवधिमा सहभागी हुनलाई अनुग्रह गर्नुहोस्। सोमबारको मङ्गलबार सोमबारको प्रार्थना सभामा सबै प्रियहरूलाई सहभागी हुनलाई अनुग्रह गर्नुहोस्। त्यसरी नै मङ्गलबारको जवानहरूको सङ्गतिमा पनि प्रभु जवानहरू सहभागी हुन सक्नुभएको होस्। त्यसरी नै बुधबारको सङ्गतिमा दाजुभाइहरू सहभागी बन्न सक्नुभएको होस्। अनि बिहिबारको सङ्गतिमा आमा दिदीबहिनीहरू सहभागी बन्न सक्नुभएको होस्। एकअर्कालाई उत्साह दिने, तपाईँको वचनमा सान्त्वना ढाडस दिने कामहरू हुन सकेको होस् प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि पुष्प दिदीको लागि हामीले प्रार्थना गरेका छौँ, तपाईँले छुनुहोस्, शीघ्र लाभको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँ परमेश्वरले छुटकारा अनि चङ्गाई दान दिनुहोस् प्रभु। त्यसरी नै तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रा धेरै मण्डलीका प्रियहरू बिरामी हुनुहुन्थ्यो, निको पार्नुभयो, तपाईँलाई धन्यवाद छ परमेश्वर बाबु। अनि जतिजना हुनुहुन्छ तपाईँले पूर्ण रूपले चङ्गाई दान दिनुहोस्। साङ्ले प्रार्थनामा तपाईँमा समय बिताउनको लागि हामीले टिपाएको समयमा निरन्तर प्रार्थनामा लाग्नलाई हामीलाई अनुग्रह गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। देशको अवस्था परिस्थितिमा तपाईँले राज्य गर्नुहोस्। यो देशलाई तपाईँले प्रेम गर्नुहुन्छ प्रभु।
त्यहाँ भएका सबै विकृतिहरू हटेको होस् प्रभु। तपाईँको आशिष र तपाईँको चङ्गाई यो देशमा आएको होस् प्रभु, प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि। अनि वचन ल्याउने आफ्नो दासलाई अभिषेक गर्नुहोस् र प्रभु जुन वचन मण्डलीलाई खाँचो छ तपाईँ परमेश्वर दिनुहोस्। अनि वचनको सेवाकाईपछि पनि हाम्रा विभिन्न प्रार्थनाको विषय हुन सक्नेछन् प्रभु, ती प्रार्थनामा पनि तपाईँ अनुग्रह राखिदिनुहोस्। हामी मिलेर प्रार्थना गर्नेछौँ, तपाईँले आशिष दिनुहोस्। धन्यवाद दिन्छौँ। अनि भेटी दशंशमा तपाईँले आशिष दिनुहोस् प्रभु। चलाउने हातमा ओ प्रभु, राख्ने भण्डारमा तपाईँको स्वर्गीय आशिषले भरिदिनुहोस् प्रभु। धन्यवाद। सबै आशीर्वाद गर्दछौँ जीवित नाममा, आमेन। हस्, धन्यवाद। अब वचनको सेवाको लागि म पास्टर रबिन गुरुबा दिँदछु। अनि वचनको सेवाकाई पछि चाहिँ अनि विभिन्न विषयका प्रार्थनाहरू छन् भने बाँडेर हामी फेरि पनि प्रार्थना गर्नेछौँ। यो समय पास्टर रबिन गुरुबालाई।
हस्, सबैजनालाई जय मसीह छ। साउन्ड सुन्नुहुन्छ? कतिको क्लियर छ? अघि सूचनाको बेलामा साउन्ड डिस्टर्ब आएको थियो तपाईँहरूकोमा? ठिकै थियो, सुन्यो नि है? ओके, ल ठिक छ, हस्, धेरै धन्यवाद छ। सूचनाहरू हामीले धेरै सूचनाहरू सुनेका छौँ अनि सूचनाहरू प्रार्थना गर्नुपर्ने कुराहरू छ। कतिवटा कुराहरू चाहिँ हामी आफै सहभागी पनि हुनुपर्ने विषयहरू छ, त्यसले गर्दा हामी ती विषयहरूलाई ख्याल गर्नेछौँ। आज कतिजना प्रियहरू जोडिनु भएको छैन, थाहा भएन उहाँहरूकोमा नेट नभएर हो कि उहाँहरूकोमा केही समस्या हुनसक्छ। हामी प्रभुलाई धन्यवाद दिनेछौँ, उहाँहरू पनि घर घरमा सङ्गति गर्नुभएको छ भन्ने आशा छ। हामीले मण्डलीमा अघि पनि सूचना आइसक्यो, हामीले यहाँ काठमाडौँमा चाहिँ, झापामा त अझ अलिकति अगाडिबाटै सुरु गर्नुभएको हो र यहाँ चाहिँ काठमाडौँमा चाहिँ हामीले आधिकारिक सूचना दिएर हामीले जेठको 2 गते अथवा मेको 16 तारिकबाट हामीले साङ्ले प्रार्थना सुरु गऱ्यौँ। अनि आज चाहिँ हाम्रो 21औं दिनमा हामीहरू साङ्ले प्रार्थनामा निरन्तर चलिरहेका छौँ। साङ्ले प्रार्थना जारी छ, हामी गरिरहेका छौँ साङ्ले प्रार्थना। अनि हाम्रो रेकर्डमा भएअनुसार आजको दिनसम्मको रेकर्डमा हामीसँग 46 जना, काठमाडौँको कुरा गरेको है मैले, काठमाडौँमा चाहिँ हामीहरू 46 जना साङ्ले प्रार्थनामा सहभागी भएका छौँ। 46 जना छौँ हामीहरू साङ्ले प्रार्थनामा जोडिएकाहरू, हामी नाम लेखाउनेहरू भनौँ न। मण्डलीमा त हामी धेरैजना छौँ, तर पनि हामी 46 जनाले चाहिँ साङ्ले प्रार्थनामा नाम टिपाएर हामी सहभागी भइरहेका छौँ। अनि हामीहरू चाहिँ कोही राति प्रार्थना गरिरहेका छौँ, कोही हामी दिउँसो बिहान हामी यस प्रकारले प्रार्थनामा हामी सहभागी भइराखेका छौँ। अनि मण्डलीमा साङ्ले प्रार्थना हामीले धेरै ठाउँमा सुन्छौँ, साङ्ले प्रार्थना गर्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू हामी सुन्छौँ। अनि बाइबलमा हेऱ्यो भने धेरै प्रकारले प्रार्थना गरिन्छ, धेरै प्रकारले प्रार्थना गर्नुपर्छ भनेर उदाहरणहरू त्यहाँ दिएको हामी देख्दछौँ। राति प्रार्थना गर्ने कुराहरू हामीले मण्डलीमा हामीले गरिरहेको प्रार्थनाहरू तपाईँलाई के के याद छ? के के याद छ? तपाईँले सम्झाउन सक्नुहुन्छ? हामीले मण्डलीमा के के प्रार्थनाहरू गरिरहेका हुन्छौँ? हामीले झापामा पनि साङ्ले प्रार्थना निरन्तर चलिरहेको छ। अनि सावित्री बुवाहरूले ग्रुपमा सेयर गर्नुभएको थियो लिस्ट, अनि त्यो मैले हेर्दै थिएँ। अनि त्यहाँ पनि निरन्तर प्रार्थना जारी छ। अनि साङ्ले प्रार्थनामा जहाँसम्म हाम्रो विश्वास छ कि त्यहाँ पनि निरन्तर साङ्ला नचुडिकन प्रार्थनाहरू भइरहेको छ भन्ने हाम्रो आशा छ है। अनि त्यही अनुसारले यहाँ पनि हामीले गरिरहेका छौँ। अनि मण्डलीहरूमा हामीले देख्दाखेरि सुन्दाखेरि हामीले के के प्रकारको प्रार्थनाहरू सुन्छौँ, के के प्रकारको प्रार्थना हामीले मण्डलीहरूमा गर्ने गरेका छौँ, कसैलाई याद छ? भन्न सक्नुहुन्छ के के प्रकारको हाम्रो प्रार्थनाहरू चलिरहेको छ मण्डलीमा? जस्तै अघि नै सूचना आइसक्यो, सोमबारको बिहानको प्रार्थना भन्ने होइन, एउटा चाहिँ सोमबार बिहान हामीहरू उठेर हामी प्रार्थना गर्छौँ। अरू के प्रार्थनाहरू तपाईँलाई थाहा छ? मण्डलीमा हामी कस्तो कस्तो खालको प्रार्थना हामी गर्छौँ? केही छ? अनम्युट गरेर भन्नुभयो, भन्न सक्नुहुन्छ?
म भन्छु है त्यति बेला।
हजुर हजुर, ल।
जस्तै अब सोमबारको बिहानको प्रार्थना छ, त्यसपछि गएर अब मङ्गलबारमा बेलुका पुरुष के अरे जवान सङ्गति छ होइन, अनि बुधबार पुरुषको सङ्गति, बिहिबार आमादिनको सङ्गति, शुक्रबार उपवास प्रार्थना, शनिबार आराधना सङ्गति, अब घरेलु सङ्गति, फास्टिङ प्रेयर, यस्तै थियो प्रार्थनाहरू चाहिँ।
हजुर
साङ्ले प्रार्थना,
हस् हस् हस्, हामीले त्यो ठिकै हो है। त्यो चाहिँ सङ्गति पनि आयो त्यसमा चाहिँ। मैले सङ्गति पनि नभनेर हामीले प्रार्थनालाई बढी फोकस गर्दाखेरि चाहिँ के के हामी सुन्छौँ हुन त अहिले डिकन भाइ विनोदले पनि भन्नु भइसक्यो। विशेष हाम्रो अरू सङ्गति त प्रार्थना त गर्छौँ, पक्कै गरिहाल्छौँ प्रार्थना त, तर पनि त्यो चाहिँ हामी सङ्गति गरेको होइन, सङ्गति एउटा भयो। तर सोमबारको बिहानको प्रार्थना चाहिँ अझ प्रार्थनामा फोकस भयो। अरू उपवास प्रार्थना पनि भन्नुभयो होइन, उपवास प्रार्थना भन्नुभयो, उपवास प्रार्थना पनि हामी गर्छौँ। त्यो पनि के भयो, प्रार्थनामै जोड दिनको लागि हामी केही कुरा नखाइकन गर्छौँ। अरू होल नाइट प्रेयर, राति प्रार्थना गर्छौँ, त्यो पनि हामी सङ्गति नै, तर हाम्रो बढी जोड चाहिँ होल नाइट प्रेयर भन्ने बित्तिकै प्रेयरको कुरा आयो, त्यहाँ हामीले प्रार्थनै गर्ने कुराहरू आयो। अर्को कुरा चाहिँ के आयो, अघि भर्खरै सूचना हामीले सूचना गर्नुभएको छ गुरुबाले, सोमबार जुनको 7 तारिकको कुरा आयो, त्यहाँ यरुसलेमको लागि प्रार्थना गर्ने, त्यो पनि के भयो, प्रार्थनै भयो त्यो पनि होइन। यरुसलेमको लागि विशेष प्रार्थना, प्रार्थना त गरिरहेकै हुन्छौँ, तर विशेष समय लिएर यरुसलेमको लागि शान्तिको लागि प्रार्थना गर्ने कुराहरू आयो। अरू चाहिँ हामीले हेऱ्यौँ भने मध्यरातमा गरेको प्रार्थना, बिहान गरेको प्रार्थना, उपवास बसेको प्रार्थना, त्यसपछि प्रार्थना गर्ने तरिकाहरू त विभिन्न प्रकारको छ होइन। घोडा टेकेर प्रार्थना गर्छौँ, हिँडेर प्रार्थना गर्छौँ, अरू के के छ, अब उठेर प्रार्थना गर्छौँ है, अरू के के छ हामीले
डाँडाको प्रार्थना,
हजुर डाँडाको प्रार्थना भन्नुभयो हो,
हाइकिङ के डाँडामा गर्ने, डाँडामा गर्ने प्रार्थना।
हाइकिङ, डाँडाको प्रार्थना हो, डाँडाको प्रार्थना, डाँडामा गएर प्रार्थना गर्छौँ, डाँडाको प्रार्थना, गुड। अरू नयाँ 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 किसिमको प्रार्थना, हिँडेर पनि प्रार्थना गरे हुन्छ नि, हिँड्दै प्रार्थना गर्ने, कोही मर्निङ वक गर्छन्, इभिनिङ वक गर्छन्, हिँड्दाखेरि पनि प्रार्थना गरिरहेको हुन्छ। अनि तपाईँले याद गर्नुभएको छ, हिँडेर गर्ने प्रार्थनामा हामीले हाम्रो सम्मेलनहरूमा हामीले प्राय गरिरहेको एउटा निरन्तर गर्ने चाहिँ एउटा हिँडेर गर्ने प्रार्थना याद गर्नुभएको छ। जवानहरूको सम्मेलनमा पनि, आमा दिदीबहिनीको सम्मेलनमा पनि हामीले निरन्तर गरिरहेको भनेको हाम्रो सबै सहभागीहरूलाई चारवटा कम्तीमा ग्रुप बनाएर उहाँहरूलाई कम्तीमा 1 किलोमिटर, बढीमा 1 किलोमिटर कति जान सक्नुहुन्छ होइन, चारै दिशातिर उहाँहरूलाई पठाइदिन्छौँ। उहाँहरू हिँडेर प्रार्थना गर्नुहुन्छ है, हिँडेर जानुहुन्छ, हिँडेर प्रार्थना गर्नुहुन्छ, हिँडेर फर्केर आउनुहुन्छ, अनि प्रार्थनामा गरेको आशिषहरू उहाँहरूले बाँड्नुहुन्छ। धेरै प्रकारको प्रार्थनाहरू हामी गर्न सक्छौँ। अनि साङ्ले प्रार्थना एउटा विशेष जुन चाहिँ अहिले हामीले यी दिनहरूमा मण्डलीमा जारी राखिरहेका छौँ, अर्थात् व्यक्तिगत प्रार्थना हामीले गर्छौँ होइन, व्यक्तिगत प्रार्थना एक्लै बस्दा पनि प्रार्थना गर्छौँ, परिवारमा हामी प्रार्थना गर्छौँ होइन, विभिन्न प्रकारको छ। अनि त्यसमा अब विभिन्न प्रकारको प्रार्थनाहरू भन्दा अन्तर्विन्ती प्रार्थना, धन्यवादको प्रार्थना भन्ने कुराहरू त त्यहाँ धेरै कुराहरू छ, हामी त्यसमा त अहिले जाँदैनौँ। तर अहिले बढी फोकस हुनु खोजेको चाहिँ समूहमा गर्ने, हामी एकले अर्कामा जोडिएर गर्ने प्रार्थना, साङ्ले प्रार्थना अथवा समूहमा गर्ने प्रार्थनालाई एक दुईवटा कुराहरू हामी यहाँ हेर्नेछौँ। हामीले धेरै लामो हेर्दैनौँ, छोटो हेर्छौँ, तर एकदमै ध्यान दिनुपर्ने हुन्छ है, सबैले ध्यान दिनुपर्ने हुन्छ। हामी लामो हेर्दैनौँ, छोटो तर ध्यान दिएर हेर्नेछौँ। साङ्ले प्रार्थना किन चाहियो होला? साङ्ले प्रार्थना मण्डलीमा किन चाहियो होला? साङ्ले प्रार्थना हामीले प्रार्थना त अरू पनि त गरिरहेका छौँ नि, विश्वासीहरूले, हाम्रो मण्डली परिवारले प्रार्थना त हामीले गरिरहेकै छौँ, तर किन चाहिँ हामीले साङ्ले प्रार्थना चाहियो? साङ्ले भन्ने बित्तिकै के? अङ्ग्रेजीमा चेन भन्ने है, चेन। साङ्ला त हामी देखेका छौँ नि, साङ्ला पक्कै पनि हामीले देखेका छौँ होला होइन। साङ्ला कस्तो हुन्छ? चेन कस्तो हुन्छ? चेन एउटामा अर्को के गरेको हुन्छ? चेन जोडेको हुन्छ। चेन भन्ने बित्तिकै त्यो जहिले पनि जोडेको हुन्छ है। साइकलमा के, साइकलको त्यो खुट्टामा पाइडल चलाउने ठाउँमा चेन हुन्छ होइन त, चेन हुन्छ। त्यो चेन कस्तो हुन्छ? त्यो हरेक चेन टुक्रा टुक्रा हुन्छ, एउटा हुँदैन नि, हो, एउटा हुँदैन। त्यो एउटा भयो भने त चेनै भएन नि त, फेरि एउटा मात्रै भयो भने त त्यो फलामको डल्लो मात्रै, फलामको के हुन्छ त्यो, अब फलामको अब त्यो त्यसपछिको शब्द मलाई आएन है, फलामको एउटा कुनै भाग मात्रै भयो नि, त्यो त चेन भएन, त्यो त गाँसिएन नि त, होइन? गाँसिएन भने त चेनै भएन भने हामीले साइकलको चक्कामा पाइडल घुमाउने ठाउँमा हामीले हेऱ्यौँ भने के देख्छौँ? त्यहाँ चेन हरेक ठाउँमा त्यहाँ के त जोडिएको हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जोडिएको हुन्छ। अनि त्यो साइकलको चक्का जुन छ नि, जुन चेन छ नि, साइकलको चेन त हामीले देखेका छौँ। साइकलको चेनमा तपाईँले हेर्नुभयो भने, अब राम्ररी हेर्नुहोस्, हेर्नु भएको छैन भने अहिले सङ्गति सकेपछि गएर हेर्नु होला। घरमा साइकल छ भने हेर्नु, छैन भने पिक्चरमा हेर्नुहोस्, अब छैन भने बाटोमा कुदाएर देख्नु भने हेर्नु होला। त्यो चेन कस्तो हुन्छ, हरेक त्यो टुक्रा टुक्रा चाहिँ त्यो टुक्राको साइज एउटै हुन्छ। याद गर्नु भएको छ? चेनमा भएको त्यो टुक्रा टुक्रा जुन जोडिएको हुन्छ एकले अर्कामा, त्यो समान हुन्छ, एउटै साइजमा हुन्छ। अनि त्यो जुन चक्का छ, चक्काले जुन त्यो चेनलाई तान्ने काम गर्छ, अनि त्यो सेम साइज भयो भने मात्रै त्यहाँ के हुन्छ, तानिन्छ। कुनै ठुलो छ, कुनै चाहिँ अलिक सानो खालको त्यो टुक्रा भयो भने के हुन्छ, त्यो पाइडल चलाउने जुन मेन, त्यसलाई के भन्छ, अब रिङ भन्छ कि अब के भन्छ, त्यो जुन फलामको चक्का छ, त्यो चक्का त त्यो चेनमा गएर छिर्न पर्छ नि, होइन? छिरेपछि त्यो तानिने हो नि त। खुट्टाले हिर्काएपछि, खुट्टाले ठेलेपछि त्यो चक्का घुम्छ, त्यो चक्का घुमेपछि त्यो चेनलाई के गर्छ, चेनलाई चाहिँ घुमाउने काम गरेको हुन्छ। यदि त्यो चेनमा भएको फलामको सानसानो साङ्ली भनौँ न, टुक्रा टुक्रा चाहिँ एउटै साइज भएन भने के हुन्छ, त्यो चक्काले, खुट्टाले घुमाएको चक्काले तान्न सक्दैन। अनि त्यसलाई के हुन्छ, ला मेरो त के अरे चेन बिग्रिएछ भनेर हामी मर्मत गर्न लान्छौँ, त्यसले सानो छ भने त्यसलाई फ्यालिदिन्छ र अर्को हाल्छ, ठुलो छ भने पनि फ्यालिदिन्छ, एउटै साइजको त्यहाँ बनाएर राखिदिन्छ। कति अचम्मको कुरा छ, तपाईँले याद गर्नुहोस् त। अनि त्यो साङ्ला, त्यो चेनमा हुने टुक्रा टुक्रा एउटै साइज भयो भने मात्रै त्यो चाहिँ घुम्छ। अनि मैले विचार गर्दै थिएँ, हामी मण्डलीमा साङ्ले प्रार्थना गरिरहेका छौँ, प्रार्थनालाई पनि साङ्ले प्रार्थना किन भन्नु पर्यो, चेन प्रेयर किन भन्नु पर्यो? त्यसको पनि अर्थ रहेछ। हेर्नुहोस् है, हामीले गर्ने डाँडामा गएर गर्ने प्रार्थना एउटा छ, अरू गर्ने प्रार्थना एउटा छ। अब यो जुन 24 घन्टा नन स्टप हामीले प्रार्थना गरेका छौँ, एक एक घन्टा लिएर प्रार्थना गरेका छौँ, हामी प्रार्थनामा सहभागी हुनेहरू पनि हामी कोही सानो कोही ठुलो होइन, एउटै साइजको भइदिएन भने हाम्रो प्रभुसँगको समर्पणता, हाम्रो प्रभुप्रतिको कमिटमेन्ट, प्रभुप्रति म बिताउने समय एउटै भइदिएन भने त्यो चक्का घुम्छ? त्यो पक्कै घुम्दैन। अनि नघुमेपछि के हुन्छ, मिस्त्रीले फेरि के गर्छ, त्यसलाई सानो साइजकोलाई निकालिदिने, अति नै हुनलाई पनि निकालिदिने, अनि बराबर छ भने मात्रै त्यो फेरि जोडिदिने, त्यो चाहिँ अनि चलिरहन्छ, त्यसले चाहिँ काम गर्छ। मण्डलीमा हामीहरू अहिले मैले लिस्टमा कतिजना भने 46 जना, 46, 4 र 6 46 जना। यहाँ चाहिँ काठमाडौँको कुरा गर्छु है मैले, झापाको लिस्ट त मसँग एक्ज्याक्टली अहिले भएन, तर काठमाडौँमा भएका हामी 46 जना छौँ। अनि झापामा हामी सम्भवतः मैले त्यहाँ लिस्टमा हेर्दाखेरि त्यहाँ पनि लगभग 50का हाराहारी 40 46 तपाईँहरूको लिस्टमा त्यहाँनिर झापाको लिस्टमा पनि छ। हामीहरू बराबर भएर एउटै आत्मामा, एउटै स्पिरिटमा, एउटै मनमा, एउटै तरिकाले हामी गाँसिएनौँ भने त्यो हाम्रो चक्का चल्दैन, त्यो साङ्ला नै चल्दैन नि। जबसम्म त्यो साङ्ला चल्दैन अनि हाम्रो साङ्ले प्रार्थना, त्यो साङ्ला खालको प्रार्थना चाहिँ चल्दैन, अड्किन्छ क्या त्यहाँ गएर, अड्किन्छ कि त चुडिन्छ होइन। अर्को कुरा चाहिँ लुज पनि हुनु भएन फेरि, याद गर्नु भएको छ? त्यो पाइडलमा घुम्ने जुन चेन छ लुज भयो भने पनि त्यो खुट्टाले त घुमाएको घुमाएकै गर्छ, तर त्यो साङ्ला घुम्दै घुम्दैन के, त्यो लुज छ नि त, त्यो लुजलाई त मिल्दैन नि। अनि त्यो एकदम फिटिङ हुनु पर्यो, फिटिङ भएपछि मात्रै त्यो चेन पनि घुम्ने काम भएको हुन्छ। ओके, हामी एक दुईवटा खण्डहरू हामी हेरौँ, त्यसपछि अनि अगाडि छलफल गर्दै जानेछौँ, ठिक छ? ल, मसँग यहाँ दुई चारवटा बाइबल पदहरू छ, म यहाँबाट एक एकवटा पद तपाईँहरूलाई दिनेछु, तपाईँलाई त्यो खोल्नुहोस्, त्यसपछि हामी पालै पालै पढेर त्यो पदलाई हेर्दै अगाडि बढ्ने कोसिस गर्नेछौँ, ठिक छ? ल है त, बाइबल हुनुपर्छ, छेउमा बाइबल पक्कै छ भन्ने लाग्छ। ओके, ल मैले यहाँबाट दिएँ त, मैले जो जो अलिकति क्लियरली अनुहार देखाएर बस्नु भएको छ, साइडमा देखिएन भने त फेरि देखिएन, जो जो देखाएर बस्नु भएको छ म तपाईँहरूको नाम सहित यहाँबाट भन्नेछु। लुका 6:12 विक्रम, लुका 6:12 विक्रमजीले खोलिदिनुहोस् है। सुन्नु भएको छ? ल, लुका 6:12 विक्रमजीले पढ्नुहुनेछ। स्वर सुनिराख्नु भएको छ?
ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो।
ओके, लुका 6:12 मा विक्रमजीले के पढ्नुभयो? कुन समय प्रार्थना गरेर बिताउनु भयो? लुका 6:12 ले के भन्यो? परमेश्वरमा प्रार्थना गर्दै सारा रात बिताउनु भयो। सारा रात बिताउनु भयो, आधा रात भनेको छैन है। रातको 2 घन्टा, आधा घन्टा, 30 मिनट भनेको छैन, सारा रात उहाँले त्यहाँ बिताउनु भयो। डिकन विनोद, भजन सङ्ग्रह 55:17 खोलिराख्नुहोस्। त्यसपछि भजन सङ्ग्रह 119:62 बिन्दुले खोलिराख्नुहोस्। बिन्दुले भजन सङ्ग्रह 119:62, डिकन विनोद भजन सङ्ग्रह 55:17। पख्नुहोस् है, पख्नुहोस् है त, पहिला बाइबल पद म दिइहाल्छु अनि खोल्दै गर्नुहुन्छ अनि पालो पालो हामी पढ्दै जान्छौँ। त्यसपछि अफ गरेर बस्नु भएको छ, अफ गरेरलाई त मैले देख्ने कुरै भएन होला है। अफ गरे पनि यहाँ नाम देखेको पूजा थिङ, सुन्नु भएको छ? पूजा, ल अब माइक पनि अफ, भिडियो पनि अफ भए सुन्नुभयो कि भयो त्यो पनि थाहा भएन। सपना,
मैले त सुनिरहेको छु।
ल प्रेरित सपना प्रेरित 16:25। ओके, त्यसपछि चन्द्र छ, चन्द्रले पढिदिनुहोस् भजन सङ्ग्रह 63:6। भजन सङ्ग्रह 63:6 खोलिराख्नुहोस्। त्यसपछि भजन सङ्ग्रह 30:5, भजन सङ्ग्रह 30:5 चाहिँ अब अफै छ। मिना बहिनी पनि राखेका छौँ, मिना बहिनी सुन्नु भएको छ? ल, मिना बहिनीले भजन सङ्ग्रह 30:5 खोलिदिनुहोस् है। ल, सबैले आफ्नो आफ्नो पद खोलिराख्नु भयो भने अब यहाँबाट म भन्दै जान्छु। पहिलो पद हामीले विक्रमजीले पढिसक्नुभयो, 6:12 लुका, हामीले त्यो पढेन। अर्को मैले कति भनेको थिएँ? डिकन विनोद भाइलाई मैले कति भनेको थिएँ? पढिदिनुहोस् त।
भजन सङ्ग्रह 55:17।
ल हजुर, पढिदिनुहोस् त। ल त्यो पढ्नुहोस् त।
बिहान बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ।
ओके, हस्, धन्यवाद। मेरो दुःखमा म कहिले कहिले पुकार्छु? बिहान र दिउँसो। म बिहान पनि पुकार्छु, दिउँसो पनि पुकार्छु। जब जब मलाई दुःख पर्छ, जब जब मलाई गाह्रो हुन्छ, म पुकार्छु बिहान र दिउँसो, उहाँले मेरो स्वरलाई सुन्नुहुन्छ। त्यसपछि भजन सङ्ग्रह 119:62 कसले पाउनु भएको छ? बिन्दु।
भजन सङ्ग्रह 119:62, तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु।
ओके, सुरुको शब्द के भन्यो?
आमेन।
कहिले? मिडनाइट, मध्यरात भनेको छ हो। नेपालीमा मध्यरात भन्यो, अङ्ग्रेजीमा मिडनाइट भन्यो। At midnight I shall rise to give thanks to you भनेपछि मध्यरातमा म उठेर तपाईँलाई धन्यवाद दिन्छु। मध्यरात भनेको 12 बजी होला। कति बजी हो मध्यरात भनेको? 12 बजी होला होइन, 12-1 बजी होला नि मध्यरात। रातको बिच भनेको 12-1 बजी, त्यो बेलामा म उठेर तपाईँलाई धन्यवाद दिन्छु। त्यसपछि प्रेरित 16:25 कसको परेको छ, पढिदिनुहुन्छ? प्रेरित 16:25, सपना।
अङ्कल, प्रेरित 16:25 मा यसरी लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए।
ओके, यहाँ पनि के भनेको छ? आधा राततिर। अघि मध्यरात भन्यो, अब यहाँ आधा रात भन्यो। मध्यरात भन्नु र आधा रात भन्नु कुरो एउटै हो नि, होइन? कुरो एउटै, शब्द अघि अर्को प्रयोग गर्यो अहिले। But about midnight Paul and Silas were praying and singing है। भनेपछि यहाँ के आयो? पावल र सिलासले आधा राततिर, मध्यराततिर उनीहरूले के गरेका थिए? भजन पनि गाइरहेका थिए, प्रशंसा चढाइरहेका थिए, प्रार्थना गरिरहेका थिए। And the prisoners were listening to them. अनि त्यहाँनिर कैदीहरू जति पनि थिए, कैदीहरूले त्यो कुरा सुने। भनेपछि पावल र सिलासले मध्यरात आधा राततिर कसरी प्रार्थना गर्दै थिए? कसरी? अरूले सुन्ने गरी पनि हो नि त, होइन? अरूले पनि त सुन्ने रहेछ नि त। आधा राततिर गाए, प्रशंसा गरे, होइन? हिम्सहरू, भजनहरू, कोरसहरू गाए, प्रार्थना गरे। And the prisoners were listening to them. त्यसपछि चाहिँ कैदीहरूले के गरिरहेका थिए? सुनिरहेका थिए कि पावल र सिलासले प्रशंसा भजन गाइरहेका थिए। भनेपछि कहिले कहिले यस्तो पनि हुने रहेछ, हामीले भजन गाउँदा, हामीले प्रभुलाई धन्यवाद चढाउँदा, हामीले प्रार्थना गर्दा कसै कसैले के गरिरहेका हुन्छन्? सुनिरहेका हुन्छन्। त्यसले गर्दाखेरि हामी कहिले कहिले, त्यसले गर्दा प्रार्थना धेरै प्रकारका हुन्छन् भन्नुको मतलब एउटा गरे पावल र सिलासले अरूले सुन्ने गरिकन पनि उनीहरूले घोषणा गरिरहेका थिए, अरूले सुन्ने गरिकन प्रभुलाई धन्यवाद प्रार्थना चढाइरहेका थिए। ओके, अर्को कसको पालो छ? कति पढ्नु, कसको परेको छ? चन्द्र, कति पर्यो हजुरको, पढिदिनुहुन्छ?
भजन सङ्ग्रह 63 को 6 पदमा यसरी लेखिएको छ। मेरो ओछ्यानमा।
अलिक नजिकमा आएर, अलिक नजिक आएर पढिदिनुहुन्छ।
भजन सङ्ग्रह 63 अध्यायको 6 पदमा यसरी लेखिएको छ, मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु।
आमेन। ओके, यहाँ के भनेको छ? When I remember you on my bed, म बेडमा रहँदाखेरि म तपाईँलाई याद गर्नेछु। भनेपछि बेडमा रहँदाखेरि पनि प्रभुसँग प्रशंसा गर्ने कुरा, सुत्दाखेरि ओछ्यानमा रहँदाखेरि पनि प्रभुलाई प्रशंसा दिने कुरा। I meditate on you in the night watches. नेपालीमा के लेखेको छ? म तपाईँ राति नै म तपाईँको सपना, के अरे चन्द्र, दोस्रो लाइनमा के पढ्नुभयो? दोस्रो लाइनमा के थियो? ओछ्यानमा हुँदा
रातभरि।
रातभरि तपाईँको मनन गर्दछु,
तपाईँको ध्यान गर्छु।
तपाईँको ध्यान गर्दछु है। रातभरि म ओछ्यानमा, भनेपछि म बाहिर पनि जानु परेन, म ओछ्यानमा रहँदाखेरि पनि म प्रभुको के गरिरहेको हुन्छु? ध्यान गरिरहेको हुन्छु, प्रभुलाई म सम्झिरहेको हुन्छु, प्रभुले मेरो जीवनमा के गर्नुभएको छ म त्यो सम्झन्छु। मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो देशमा, मेरो आफन्तको जीवनमा मैले कति प्रार्थना गरेँ होला, ती सबै कुरा म मनन गर्छु, ती सबै कुरा म सम्झन्छु। I remember भन्छ होइन, म सम्झिन्छु ती कुराहरू है। मण्डलीमा आउँदा हामी समूहमा यसरी मात्रै सम्झिँदैन, तर म जब जब एक्लो रहन्छु, ओछ्यानमा रहन्छु, त्यो बेला पनि म तपाईँको सम्झना गरिरहन्छु। अर्को पद कसको परेको छ? मिना बहिनीको हो, पढिदिनुहुन्छ।
हुन्छ, म भजन सङ्ग्रह 30 को 5 पद पढ्नेछु। यहाँ यसरी लेखिएको छ, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजम्म रहन्छ। आँसु रातभरि मात्र बहन्छ, तर बिहान आनन्द आउँछ। आमेन।
आमेन। यहाँनिर के रह्यो?
For his anger is but for a moment, उहाँको रिस क्षणभरको हुन्छ। His favor is for a lifetime, उहाँको अनुग्रह चाहिँ मेरो जीवनभरि नै रहन्छ। Weeping may last for the night, म राति रुन्छु होला, त्यो भन्छ होइन, म राति रुन्छु भनेपछि रुएर पनि प्रार्थना हुने भयो। चिच्याएर रुएर आफ्नो अवस्था जाहेर गरेर म राति प्रार्थना गर्छु होला, but a shout of joy comes in the morning. है, कति राम्रो कुरा भनेको छ। म राति रुएर प्रार्थना गर्छु होला, तर बिहान ममा के आउँछ? के आयो? मिना मैले लास्ट पार्ट
आनन्द।
आउँछ, आनन्द आउँछ।
आनन्द आउँछ। म राति रुएर प्रार्थना गर्छु, तर म बिहान रुनु पर्दैन, किनभने बिहान प्रभुले मलाई आनन्द दिनुहुन्छ। आमेन। भनेपछि राति रुयो भने बिहान प्रभुले आनन्द दिनुहुन्छ, बिहान रुयो भने दिउँसो आनन्द दिनुहुन्छ, दिउँसो रुयो भने राति आनन्द दिनुहुन्छ। हरेक अवस्थामा हामी रुन पर्दैन, प्रभुले हामीलाई आनन्द रमाहट त्यहाँ राखिदिनुहुन्छ। त्यस कारणले हामीले यहाँ साङ्ले प्रार्थना भन्दै गर्दाखेरि साङ्ले प्रार्थना चाहिँ के हो त? त्यसो भए साङ्ले प्रार्थनामा हामीले कसरी प्रार्थना गरिरहेको हुन्छ भन्दा प्रेयर चेन, चेन प्रेयर पनि भन्छ अथवा प्रेयर चेन पनि भन्दो रहेछ। Is a group of people अथवा एउटा मानिसको समूह हो, होइन, usually associated with the church, मण्डलीसँग सम्बन्धित हुन्छन्, बाहिर हुँदैन यो कुरा। फेरि हेर्नुहोस् है, बाहिर गर्ने त्यो अर्थ भएन, तर मण्डलीमा हामी जोडिएर प्रार्थना गर्छौँ। Who share prayer request, जसले प्रार्थनाको विषयहरू राख्छन्, र commit to pray for needs as they arise. अनि त्यसपछि आवश्यकताहरू जुन देखिन्छ मण्डलीमा, ती कुराहरूको लागि प्रार्थना गर्नको लागि आफूले आफूलाई समर्पित गर्दछ है। भनेपछि मण्डली परिवारमा रहेका विश्वासीहरूको एउटा झुन्ड, एउटा समूह जसले आवश्यकतामा रहेका विषयहरूलाई प्रार्थना गर्नको निम्ति आफूले आफूलाई कमिट गर्दछ, आफूले आफूलाई के भन्छ, समर्पित गर्दछ। हामी किन त्यो भन्दैछौँ त? यो वाक्यले किन त्यो भन्छ? त्यो कुरा मैले हेर्दै जाँदाखेरि मैले पाएको शिक्षा चाहिँ, हामी मण्डलीमा धेरै छौँ नि, छैनौँ? म काठमाडौँको मात्रै उदाहरण दिँदैछु अहिले है, मसँग लिस्ट भएकोले गर्दा। हामीसँग 46 जना, मैले अघि भने, हामीसँग किन साङ्ले प्रार्थना, सोमबार बिहानको प्रार्थना भन्दाखेरि हाम्रो सङ्ख्या घट्छ? हामीसँग मण्डलीमा सदस्य 46 जना मात्रै हो त। हरेकचोटि समर्पण गर्दा, समर्पणको बेलामा हामीले नम्बर भन्छौँ, आज समर्पण नम्बर यति, समर्पित सदस्य सङ्ख्या नम्बर यति भनेर हामीले घोषणा भन्छौँ नम्बर हरेकचोटि। त्यो के भन्दैछु? मण्डलीमा हामी यतिजना समर्पित सदस्य छौँ भन्दैछौँ नि हामीले। अनि समर्पित सदस्यले हस्ताक्षर गरेको नम्बर एउटा बुँदामा के भनेको छ? मण्डलीको हरेक सेवा सङ्गतिमा, मण्डलीले आयोजना गरेको हरेक सेवा सङ्गतिमा, हरेक कार्यक्रममा म के हुनेछु? समर्पित हुनेछु, म नियमित हुनेछु, म लागि पर्नेछु भनेर हामीले त्यहाँ साइन गरेका छौँ, हस्ताक्षर गरेका छौँ। तर जब हाम्रो सोमबार बिहानको प्रार्थना हुन्छ, सोमबार बिहानको प्रार्थनामा जहिले पनि हामी त्यही अनुहार देख्छौँ। सोमबार बिहानको प्रार्थनामा हामीले लिङ्क यति धेरै हामीले बाँड्छौँ, यति धेरै मण्डलीको ग्रुपमा हामीले सूचना दिन्छौँ, तर सोमबार बिहानको प्रार्थनामा हामीले हेर्ने हो भने हामी नियमित रूपमा त्यही अनुहार मात्रै हामी देख्छौँ। अगुवाहरूले मात्रै अथवा त्यही सोमबार बिहान त्यो झुन्डले मात्रै हस्ताक्षर गरेको हो समर्पणका कागजमा। समर्पणको कागजमा हस्ताक्षर गर्ने व्यक्तिहरू उहाँहरू मात्रै हो त। साङ्ले प्रार्थनामा अहिले मैले तपाईँलाई 46 जना भने, काठमाडौँको लिस्टको कुरा गर्दैछु है, 46 जना सहभागी हुनुहुन्छ अहिले नाम लेखाएर। अब यसमा कतिजना नियमित हुनुहुन्छ त्यो त हाम्रो आफ्नो आफ्नो कुरा रह्यो, लिस्ट सकेपछि प्रार्थना गर्ने कुराहरू त। तर यहाँ के रहेको छ भने 46 जनाले मात्रै समर्पण गरेको हो त। अनि अरूहरू चाहिँ शनिबारको सेवामा अथवा भोजमा अथवा कार्यक्रममा क्रिसमसको लागि मात्रै हस्ताक्षर गरे हो, त्यो त पक्कै होइन। कार्यक्रम मण्डलीमा राख्दा, रमाइलो गर्दा, नाच गर्दा, गान गर्दा, क्यारल सङ्गतिको लागि राख्दा, त्यस कुराको लागि मात्रै त हस्ताक्षर त पक्कै गरेको होइन नि त। हामीले समर्पणमा हस्ताक्षर गरेको चाहिँ यी सबै कार्यक्रममा म नियमित सहभागी हुनेछु भनेर गरे हो नि त।
तर हामी त्यो सहभागिता देख्दैनौँ। जब त्यो सहभागिता हामी साङ्ले प्रार्थनामा देख्दैनौँ, सोमबार बिहानको प्रार्थनामा देख्दैनौँ, मण्डलीको अरू प्रार्थना सेवाहरूमा हामीले देख्दैनौँ भने समर्पण कागजमा लेखेको हस्ताक्षर चाहिँ के भयो? त्यो त ढाँटेको भयो नि त, त्यो त हामीले ढाँटेको हो नि त, हो कि होइन? त्यो त हामीले ढाँट्यौँ नि त प्रभुलाई। प्रभुलाई हामीले गर्छौँ भन्यौँ, मण्डली परिवारको अगाडि उभिएर हामीले गर्छौँ भन्छौँ भने हामी गर्दैनौँ भने हामीले त ढाँटेको भयो। ढाँट चाहिँ प्रभुलाई मन पर्दैन, छल प्रभुलाई मन पर्दैन। त्यो त हाम्रो अरू कारण आयो नि त। अनि हामी भन्दैछौँ चेन प्रेयर, चेन हामी टुट्दैनौँ। अनि अघि नै हामीले उदाहरण हामीले हेरिसक्यौँ, साइकलको चक्कामा चेनमा जब सबै साइजहरू एउटै भयो भने, एउटै भएर जोड्यो भने मात्रै त्यो चक्का चल्न सक्छ। त्यसकारण प्रभुको मण्डली अगाडि बढ्नु हो भने, प्रभुको राज्य विस्तार हो भने, प्रभुको काम बढ्नु हो भने हामीहरू त्यही चेन जस्तै, त्यो साङ्ला जस्तै एउटै साइजमा जब हामी जोडिन्छौँ, जब हामी गाँसिन्छौँ, एकले अर्कालाई तान्छौँ, चेनमा त्यही हुन्छ नि होइन र? चेनमा त एउटाले अर्कोलाई तानेको हुन्छ नि त, भाग्नै पाउँदैन नि त्यहाँ त, उम्किनै पाउँदैन त्यहाँनिर, म त जाँदिनँ भन्नै पाउँदैन। चेनमा जोडिसकेपछि त्यहाँ चक्काले तानेपछि जानै पर्छ, त्यो घुम्नै पर्छ, त्यो उपाय छैन, भाग्ने कामै छैन त्यहाँ। अनि त्यो चेनमा रहने जुन चेनको टुक्रा छ, म चाहिँ यहाँ बस्दिनँ, म एउटा टुक्रा निस्केर गएर माथि सिटमा बस्छु भने पनि पाइँदैन, त्यो त्यहीँ बस्नुपर्छ, अनि मात्रै घुम्छ, अनि घुमेपछि मात्रै साइकल चल्छ। त्यसकारण परमेश्वरले तपाईँ र मलाई यो प्रार्थना गर्ने, साङ्ले प्रार्थनामा रहने जुन अवसर दिनुभएको छ, जुन मौका दिनुभएको छ, यो त सबैले यस्तो मौका त पाउँदै पाउँदैन नि, हो कि होइन? पाउँदैन नि। झन् अहिलेको अवस्थामा त हामीले विचार गर्ने हो भने बाहिरी संसारमा हेर्ने हो भने त कति ठुलो घटनाहरू हामी देखिरहेका छौँ, कति निराशका कुराहरू हामी देखिरहेका छौँ। तर जब हामी साङ्ले प्रार्थनामा आउँछौँ, मेरो व्यक्तिगत प्रार्थना, मेरो व्यक्तिगत समय भनेको छुट्टै समय भयो, म छुट्टै रहेर प्रार्थना गर्ने। तर जब म साङ्ले प्रार्थनामा जोडिन्छु भनेको त मेरो मण्डली परिवारसँग म जोडिएको छु, म एक्लो छुइनँ, म मण्डली सँगसँगै म घुमिराखेको छु, त्यो सर्कलमा घुमिराखेको छु। कति ठुलो आशिषको कुरा तपाईँले विचार गर्नुहोस् त, म एक्लै छुइनँ। अनि एकले अर्कालाई तान्ने काम, एकले अर्कालाई घुमाउने काम, एकले अर्कालाई अगाडि तान्ने काम, बढाउने काम चाहिँ साङ्ले प्रार्थनाले गरिरहेको हुन्छ। अब यहाँनिर धेरै कुराहरू छ। साङ्ले प्रार्थनाहरू गर्दाखेरि कस्तो धेरै तरिकाहरू हुँदो रहेछ। फोन गर्ने एउटा सिस्टम चाहिँ के रहेछ भने एउटाले जिम्मा लिँदैन साङ्ले प्रार्थना, सबैले जिम्मा लिन्छ। अनि जसले आफ्नो प्रार्थना सक्छ त्यसपछिको व्यक्तिलाई उसले फोन गरेर भन्ने रहेछ, त्यो पनि एउटा तरिका रहेछ। तर यहाँ त हामीले कति सजिलो बनाइदिएका छौँ, समय दिएका छौँ, ल प्रार्थना गर्नुहोस् भनिदिएका छौँ, गर्नुभयो कि भएन हामीलाई थाहै हुँदैन, बोलाउनै परेको छैन। अब त्यो पनि गर्नु पर्ला जस्तो छ है। एउटाले प्रार्थना गर्ने, त्यसपछिको पालो कसको छ उसलाई फोन गरेर भन्ने, सुत्या छ भने उठाइदिने, उठाउनु पर्यो अब भएन, फोन गर्ने तपाईँको प्रार्थनाको पालो छ भन्ने, अनि उठाइदिने, अनि त्यसपछि छोडिदिने है, त्यो पनि गर्नु पर्ला जस्तो छ। अनि यहाँनिर मैले हेर्दै जाँदाखेरि प्रार्थना गर्ने कुरा चाहिँ आत्मिक कुरा मात्रै होइन रहेछ, यसले हाम्रो शरीरलाई पनि धेरै फाइदा गर्ने रहेछ। शारीरिक स्वास्थ्यको कुराहरू गर्छौँ, शारीरिक स्वास्थ्यमा यसले धेरै कुराहरू, आशिषको कुराहरू ल्याउने रहेछ। हामीलाई धेरै आशिषको कुराहरू पनि स्वस्थ रहनलाई पनि हामीलाई सहयोग गरेको हुन्छ। यहाँनिर एउटा रिसर्च गरेको रहेछ, अनि प्रार्थना गर्ने, प्रार्थना सम्बन्धी एउटा सर्वे गरेको रहेछ। कस्तो बेलामा अथवा कसै मानिसहरूले प्राय प्रार्थना कुन बेला गर्दो रहेछ भनेर यहाँ गर्दाखेरि चाहिँ के भनेछ भने एउटा सर्वेमा भनेको छ, nearly 90% of patients with serious illness will engage in prayer भनेको रहेछ। हेर्नुहोस् है, प्रार्थना चाहिँ कसलाई चाहिँदो रहेछ भने नि, यो रिसर्च गरेर हेर्दाखेरि रिसर्चले के भनेको छ भने 90%, 100मा 90 जनाले चाहिँ patients with serious illness will engage in prayer. जब व्यक्ति सिरियस बिरामी हुन्छ नि, जब अब चाहिँ सक्ने लाग्यो भन्ने खालको अवस्था जब जीवनमा पुग्छ, 90% मान्छेले मेरो लागि प्रार्थना गरिदेऊ भन्छ अरे। विचार गर्नु भएको छ? अहिले के भएको छ?
राम्रो हुन्छ हामीलाई मतलब हुँदैन, तर जब त्यो व्यक्तिलाई कोरोनाको सङ्केत आउन थाल्छ नि, सिम्टम्स, मेरो लागि प्रार्थना गर्दो भनेर उसले बिन्ती गर्न थाल्छ। के हो त्यो? अब म सक्न लाग्यो, अब म जहाँ अब बित्न, अब त अब अन्तिम हुन लाग्यो, त्यो डराएको हो नि, त्यो त लाइफको अन्तिम स्टेज पुगिसकेको हो नि। पछि मान्छेलाई प्रार्थना चाहिँ अहिले रिसर्चले के देखाउँछ, 100 जनामा 10 जनालाई त्यही पनि नचाहिने रहेछ, 10 जना त अझ मूर्ख हुने रहेछ। 100 जनामा 90 जना चाहिँ जो सिरियस बिरामी हुन्छ अनि प्रार्थना गर्दै भन्न थाल्ने रहेछ, लौ न हौ प्रार्थना गरिदेऊ, लौ न हौ प्रार्थना गरिदेऊ। फेसबुकमा हुन्छ कि फोन गरेर हुन्छ कि कता हुन्छ, ल प्रार्थना प्ले के अरे प्रे फर मी भन्दै हामी राखेको राखेको हुन्छ त्यहाँनिर। कति बेला, जति बेला चाहिँ मान्छे अन्तिम स्टेजमा पुगेको हुन्छ, त्योभन्दा अगाडि त मतलबै हुँदैन नि त। त्योभन्दा अगाडि त राम्रै छ, सबै कुरा ठिकै छ, सबै चलिराखेको छ, चलेगा होइन, ब्याट जिन्दगी त चलेगा नि, आएगा चलेगा, भइरहेकै छ, खाएकै छ, रमाइलो छ होइन। अहिले त झन् अब अहिले त अब लकडाउनको बेलामा त हिजो कि कहिले बालागुरुबा हामी कुरा गर्दै थियौँ, अहिले त हामी सधैँ दुई छाक खानेहरू पनि अहिले त पाँच छाक खाने भइसक्यो लकडाउनले, खाएको छ खाएको छ घरमा बसेर। अब अरू इन्गेज हुने कामै छैन, बिहान उठेको छ खान्छौँ, फेरि एकछिनपछि खान्छौँ, फेरि खान्छौँ, खाँदा खाँदा समय त खाएरै बितेको। शरीरको कुराहरूमा यति धेरै हामी छौँ, तर प्रभुमा लगानी, प्रभुमा आत्मिक कुराहरू लगानी गर्ने कुरोमा चाहिँ कहाँ छौँ? एउटा पद पढौँ, त्यसपछि म अन्त गर्नेछु है त। एउटा पद मत्ती 28:20, मत्ती 18:20, मत्ती 18:20 अन्तिम पद एउटा पढौँ, त्यसपछि अन्त गर्नेछौँ है त। मत्ती 18:20, यो पद चाहिँ मै पढ्छु यहाँबाट, बाइबल छ भने हेर्न सक्नुहुन्छ। मत्ती 18:20, मत्ती 18:20 यसरी लेखिएको छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छन्, म त्यहाँ म तिनीहरूका माझमा हुनेछु। आमेन। अनि यो चाहिँ प्रभुको प्रतिज्ञा हो। प्रभुको प्रतिज्ञामा के भन्नुहुन्छ भने, किनकि जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। यहाँ चाहिँ किनकि त्यहाँ म तिनीहरूका छेउमा हुनेछु भन्नुभएको छैन है, त्यसरी पनि हेर्नुपर्छ हामीले। छेउ भन्नु र माझ भन्नु के हो, फरक के छ? माझ भनेको के हो बुझ्छौँ नि होइन?
बिचमा।
बिचमा दुई वा तिन के भन्नुहुन्छ? किनकि जहाँ दुई कि तीनजना, दुईजना वा तीनजना त्योभन्दा अरू सङ्ख्या होइन, भेला हुन्छन् कसको नाममा? येशूको नाममा, त्यहाँ म तिनीहरूको माझमा हुनेछु। म तिमीहरूको कुरा सुन्नलाई पर छेउमा आएर खडा हुनेछु भन्नुभएको छैन परमेश्वरले। हेर्नु है, तिमीहरूको बिचमा हुनेछु। बिचमा हुनेछु भन्नुको मतलब के हो त्यो? परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। सबै कुरा क्लियरली सुन्नको लागि हामी बिचमा हुनुपर्छ, हो कि होइन? 15 जनाको भिड छ अनि 15 जनाको भिडमा हामी छेउमा बस्यो भने सबै कुरा सुन्छौँ? सक्दैनौँ। तर 15 जनालाई गोलो बनाएर बिचमा जब माझमा हामी खडा हुन्छौँ, 15 जनाको कुरा हामी सुन्न सक्छौँ। हाम्रो परमेश्वर हामी दुई वा तीनजना हामी जब भेला हुन्छौँ, उहाँ हाम्रो माझमा हुनुहुन्छ। अर्थात् माझमा भनेको मतलब प्रभुले हामीहरू हरेकको कुरा उहाँले सुन्नुहुन्छ। आमेन। हरेकको कुरा उहाँले बुझ्नुहुन्छ, हरेकको कुरा उहाँले वास्ता गर्नुहुन्छ, थाहा छ उहाँलाई। त्यसले गर्दाखेरि पनि जब हामी चेन प्रेयरमा, साङ्ले प्रार्थनामा हामी समय बिताउँछौँ, हामी जब जोडिएका हुन्छौँ, हामी एउटा समूह बनेर प्रार्थना गरिरहेका हुन्छौँ, प्रभु तपाईँ र मेरो बिचमा हुनुहुन्छ। तपाईँ र मैले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ। तपाईँ र मैले गरेको बिन्ती, अर्ज बिन्ती प्रभुले पुरा गर्नुहुनेछ। आमेन। प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस्। त्यसकारण यति नै राखौँ, अरू बाँकी मैले हेर्दिनँ कि हामी जब मण्डलीमा साङ्ले प्रार्थनामा हामी जोडिन्छौँ भने साँच्चै नै प्रभुले हामीले एकले अर्कामा हामी गाँसिरहेका छौँ, एकले अर्कामा हामी जोडिरहेका छौँ, एकले अर्कालाई हामी उत्साह दिने काम गरिरहेका छौँ, प्रभुको महिमा दिने काम गरिरहेका छौँ। हामी धेरै प्रकारको प्रार्थनाहरू गर्छौँ, तर साङ्ले प्रार्थना पनि हामी निरन्तर लागिरहन सकौँ। हाम्रो विषयहरूमा प्रभुले राज्य गर्नुभएको होस्, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा है। तपाईँले हामीले विचार गर्ने हो भने, बाहिर हेर्ने हो भने हामी हरेकचोटि देशको निम्ति हामी प्रार्थनाको विषयहरू बाँड्छौँ, उत्साहको विषय नै सुन्दैनौँ।
होला होला जस्तो हुन्छ, फेरि अर्को के हुन्छ, फेरि बिग्रिन्छ, के हुन्छ फेरि बिग्रिन्छ। तर हामी प्रार्थना गर्नलाई हामी हरस खाँदैनौँ। प्रार्थना गर्ने कुरामा हामी निरन्तर लागिरहनेछौँ है। हामी एकले अर्कालाई घचघच्याएर हुन्छ कि, उठाएर हुन्छ कि, सिमोटेर हुन्छ कि, होइन, कसरी हुन्छ, कोही सुतिरहेको छैन उचालेर हुन्छ कि, होइन, म्यासेज गरेर हुन्छ कि, फोन मिस कल गरिदिएर हुन्छ कि, प्रभुमा हामी साङ्ले प्रार्थनामा निरन्तर लाग्नेछौँ। हामीले गएको सालमा हामीले कति पटक हामीले प्रार्थना गरेँ याद छ? कति दिनसम्म प्रार्थना गऱ्यौँ पोहोर सालको लकडाउनमा? को कोलाई याद छ? 100 दिन जस्तो लाग्छ है, झन्डै 100 दिन, 90-100 दिन हामीले ननस्टप हामीले प्रार्थना गऱ्यौँ, साङ्ले प्रार्थना। त्यतिकै त अवस्था ठिक हुनेवाला छैन, हामी निरन्तर प्रार्थना गर्नुपर्छ। भर्खर आज 21 दिन मात्रै, 21 दिन भन्यो नि त, 21 दिन आजको रेकर्डमा, आजको दिनमा हामी 21 दिनमा आइपुग्यौँ। गोङ्गोबको केसमा चाहिँ है, झापामा चाहिँ 21 भन्दा अलिकति बढी भएको छ जहाँसम्म लाग्छ। हामी भर्खरै यति दिन हुँदैछ, हामी अझै अरूहरूलाई पनि उत्साह दिएर साङ्ले प्रार्थनामा निरन्तर लागिरहनेछौँ। हुन्छ, प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस्। अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि हामी एउटा भजन सुन्नेछौँ, हेर्नेछौँ भनौँ न, त्यहाँ शब्दहरू छ, भजन हेर्नेछौँ। म तपाईँहरूलाई यहाँबाट भजन प्ले गर्छु, अन गर्छु। तपाईँहरू मोबाइलमा हो भने अलिकति साउन्ड ठुलो गर्न सक्नुहुन्छ। अनि त्यो भजनमा हो, सुनौ पनि। अनि त्यहाँ शब्दहरू छ, त्यहाँ प्रार्थनाको बारेमा शब्दहरू छ, प्रभुको वचन शब्दहरू छ। त्यो हामी हेरेर एकछिन प्रभुमा समय बिताउनेछौँ। त्यसपछि अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ है त। ल, सुन्नु भएन भने भन्नुहोला।
स्वर्गको ढोका खोल्न हामी प्रार्थना गरौँ, येशूसँग बोल्न सधैँ प्रार्थना गरौँ। स्वर्गको ढोका खोल्न हामी प्रार्थना गरौँ, येशूसँग बोल्न सधैँ प्रार्थना गरौँ। सुखमा होस् या दुःखमा, हाँसोमा होस् या रोदनमा, जीवनमा होस् या मृत्युमा, पूर्णतामा होस् या खाँचोमा, सधैँ प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। म हताश भए पनि उहाँले नै टिठ्याउनुहुन्छ, घोर अन्धकार छाए पनि उहाँ मेरो ज्योति हुनुहुन्छ। म हताश भए पनि उहाँले नै टिठाउनुहुन्छ, घोर अन्धकार छाए पनि उहाँ मेरो ज्योति हुनुहुन्छ। म डराउने छैन कुनै खतरादेखि, एलोहिम मेरो भरोसा, चाहे मृत्यु नै मेरो नजिक आए पनि। म डराउने छैन कुनै खतरादेखि,
हुन्छ, प्रार्थना गरौँ है त। म प्रार्थना गर्छु छोटो, त्यसपछि अनि बाँकी समय बालागुरुबाले। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। म छोटो प्रार्थना गरिहालौँ है त वचनको निम्ति। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिनको निम्ति। वचनद्वारा जसरी तपाईँ हामी सँगै हरेकसँग बोल्नुभएको छ कि हामी जस्तो अवस्थामा हामी निराशा हुने होइन, तर तपाईँमा प्रार्थना गरिनु तपाईँले हामीलाई बनाउनुहोस्। हामी हाम्रा कमजोरीहरूलाई लिनुहोस् अनि प्रार्थना छ हाम्रा सबै क्षेत्रमा तपाईँतिर हेर्ने हामी बन्न सकौँ। तपाईँलाई हेरेर निरन्तर प्रार्थना गर्ने, हरेक अवस्थामा हेरेर लागि पर्ने हामीलाई बनाउनुहोस्। धन्यवाद चढाउँछौँ र प्रार्थना सुन्नुहोस् येशू प्रभुको नाममा, आमेन।